तिमीले मलाई छोड्न चाहँदैनौ भने तिमीले तिम्रो श्रीमतीलाई छोड्नुपर्छ। तिम्रो श्रीमतीलाई छोड्नुपर्छ। तिम्रो श्रीमतीलाई छोड्नुपर्छ।
सर, के भएको छ आज हजुरलाई? हजुरको व्यवहार पुरै परिवर्तन छ म प्रति। हजुर जस्तो मान्छेले मलाई श्रीमती छोड भन्नुभयो है। सर, उनी मेरी श्रीमती मात्र होइन, उनी मेरी सब थोक हुन्। उनकै कारणले गर्दा आज म जीवित छु। मैले उनलाई छोड्नु भनेको म आफै नरहनु हो सर। आज हजुरलाई के भएको छ? किन यस्तो भनिरहनु भएको छ सर?
सागर,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि मै कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने पक्कै पनि सागरको सरको मनमा कसरी परिवर्तन आयो त, यो सब कुरा कसरी भने त साथीहरू पक्कै पनि तपाईहरुले त पक्कै पनि थाहा भइसक्यो होला। यदि थाहा छैन भने साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त हाम्रो भिडियो कहाँ कुन ठाउँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य पनि लेखी पठाउनु होला। तपाईहरुको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
म कसरी तिमीलाई भनौँ?
जसरी भन्नुहुन्छ भन्नुहोस् सर, तर हजुरले यो सब भन्नुको कारण के हो खुलाउनै पर्छ। मैले हजुरलाई मेरो अभिभावक सम्झेको छु। हजुरले मलाई गाली गर्नुभयो भने, पिट्नु भयो भने केही फरक पर्दैन, तर हजुरले अघि जुन शब्द बोल्नुभयो नि, यो शब्दले मेरो जीवनमा धेरै फरक पार्छ सर, धेरै फरक पार्छ।
सागर, तिमी त्यो कान्छीलाई यति धेरै माया गर्छौ, तर त्यो आफ्नै श्रीमानलाई मार्ने हत्यारा हो भन्ने कुरा थाहा पाएपछि तिमीलाई कति पीडा हुन्छ होला। त्यस्तै हत्याराले आफूले श्रीमान मारेको कुरा त पक्कै तिमीलाई भनेकै छैन। यदि भनेकी हुन्थे भने तिमीले उसलाई यति धेरै माया र विश्वास गर्ने पनि थिएन होला।
सर, के सोचिरहनु
साथीहरू, यता सागरको सरलाई भने आफ्नो श्रीमतीले भने झुटो कुरा भनिएका छन्, सबै उल्टो कुरा भनिएका छन्, तर यसको प्रमाण भने सबै कान्छीसँग छ। साथीहरू, कान्छीले भने अब सबै प्रमाण निकालेर भने दुधको दुध पानीको पानी निकाल्नुपर्ने अवस्था आइसकेको छ। साथीहरू, सागरले एकदमै विश्वास गर्छिन् कान्छीलाई र कान्छीले पनि त्यति नै विश्वास गर्छन् सागरलाई। र वास्तवमा भन्नुपर्दा साथीहरू, संसारकै नमुना जोडी सागर र कान्छी भनेर हामीले चिन्न र बुझ्न सकिन्छ भने साथीहरू, के तपाईहरुको जीवनमा जोडी यस्तै छ त सागर र कान्छीको जस्तै? यदि छ भने कमेन्ट बक्समा छ हाम्रो पनि भनी लेखी पठाउनु होला। साथीहरू, हामी कमेन्टको रिप्लाई गर्नेछौँ है त।
भएको छ? मेरी कान्छीले के त्यस्तो गल्ती गरिन् र उनीप्रति हजुरलाई यस्तो भावना आइरहेको छ? भन्नुहोस् त सर।
त्यस्तो केही होइन सागर, तर मलाई तिम्री श्रीमती ठिक लागिराखेको छैन। उसलाई त्याग्न नै तिम्रो भलो हुन्छ जस्तो लागिराखेको छ।
हुँदैन सर, हुँदैन। मैले उनलाई त्यागेर मेरो कहिल्यै पनि भलो हुँदैन, कुभलो मात्रै हुन्छ। उनी छैनन् भने मेरो जीवनको कुनै पनि अर्थ छैन। त्यही पनि मैले उनलाई त्याग्नै पर्ने, उनमा के छ त्यस्तो खराबी? हजुरले के देख्नुभयो र सर?
मैले जे देखेको छु, जे थाहा पाएको छु, तिमीलाई भन्न चाहन्न सागर।
साथीहरू, सागरको सरलाई भने उसको श्रीमतीले भने सबै झुटो कुरा भनिएका छन्। किनभने साथीहरू, त्यो कुरा अझै पनि सागरको सरले सागरलाई भन्न चाहन्नन्। आखिर यो कुराले एकदम सागरलाई चोट पर्छ कि भनेर भन्न चाहेको छैनन्, तर वास्तवमा भन्नुपर्दा ठिक्क उल्टो भएको छ। साथीहरू, हेर्नु त त्यति असल साथी असल सरको श्रीमती कति कोडित मान्छे श्रीमती परेको छन्। साथीहरू, त्यत्रो फुटेजमा पनि त्यत्रो धोका दिए साथीहरू आफ्नै श्रीमानलाई, तर आफ्नो श्रीमानले पनि श्रीमती कस्तो छ भनेर अझै पनि बुझ्न सकेका छैनन्। किन त साथीहरू, बिस्तारै हेर्दै जाउँ, आजको एपिसोडमा सबै कुरा छर्लङ्ग हुनेछ।
तिम्रो भावनामा ठेस पुर्याउन चाहन्न, तर आवेशमा आएर मैले तिमीलाई बुढी छोड भनिहालेँ। तिमीले पनि बुढी छोड्न सक्दैनौ भन्ने कुरा थाहा पाइहालेँ। तर केही छैन सागर, तिमीले अन्तै काम खोज, तिमी र म अब सँगै काम गर्न सक्छौँ।
ठिक छ सर, ठिक छ। मैले हजुरको साथ छोड्दा, मैले हजुरसँग काम नगर्दा हजुरलाई सजिलो हुन्छ, हजुरलाई राम्रो हुन्छ भने म यो अफिस, हजुरको घर हाँसी हाँसी छोडिदिन्छु। तर यत्तिका वर्ष मैले हजुरसँग काम गर्दा मैले हजुरलाई एउटा महान व्यक्ति ठानेर हजुरसँगै काम गरेँ। यस्तो महान व्यक्तिसँग के कारणले छुट्टिन पर्यो भनेर कारण मात्रै थाहा पाउन पाएँ। मलाई
साथीहरू, के अब सागरले के कारणले छोड्नुपर्ने भन्ने कारण सोधिरहेका छन्, बुझ्न चाहिरहेका छन् कि अब सागरको सरले भन्छन् कि भन्दैनन् त के लाग्छ साथीहरू तपाईँहरूलाई? यदि त्यो जान्नको लागि र साथीहरू सागरले थाहा पाउनको लागि सबै कुरो थाहा पायो भने साथीहरू यहाँनिर सबै कुरा नै प्रष्ट हुने थियो। तर किन सागरको सरले के कारणले छोड्नुपर्ने भनेर भनेका छन्, यदि भन्नु पर्यो भने साथीहरू सबै कुरा छर्लङ्ग हुने थियो।
जीवनमा अगाडि बढ्न धेरै सजिलो हुन्थ्यो सर। बिना कारण म हजुरबाट टाढा हुनुपर्दा मेरो मनमा एउटा प्रश्न रहिरहनेछ सर।
सागर, म तिमीलाई सबै कुरा भन्थेँ, तर अर्चनाले नभन्नु भनेकी छन्। उनले नभन्नु भनेको कुरा कसरी भन्नु?
सर, आज हजुरलाई के भएको छ? किन यस्तो व्यवहार गरिरहनु भएको छ भन्नुहोस् त?
साथीहरू, सागरले भने के कारणले म छोड्नु पर्नेछ सबै कुरा भन्नु भनेर भनेका छन् भने आफ्नो सरलाई साथीहरू, तर अर्चनाले फेरि कस्तो बाध्यतामा पारिरहेका छन् आफ्नो श्रीमानलाई। अर्चनाले यो कुराहरू कसैले नभन्नु भनेर भनेका छन्। साथीहरू, कतिसम्म गेम खेल्नु जानेको एकजना छोरी मान्छे त्यस्तो अर्को छोरी मान्छे कति महान साथीहरू। यो टेलिसिरियल मार्फत हामीले धेरै कुरा बुझ्न सकिँदैन। सबै छोरी मान्छे एक जस्तो हुँदैनन् साथीहरू, र एक जस्तो सबै हुँदैनन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ है त।
मलाई थाहा छ हजुर यस्तो मान्छे हुँदै होइन। पक्कै पनि हजुरलाई कसैले मेरो विषयमा, मेरी श्रीमतीको विषयमा नचाहिने कुरा सुनाएको छ। कसले के सुनायो भन्नुहोस् त सर। हेर्नुहोस्, यदि हाम्रो गल्ती रहेछ भने म हजुरसँग जस्तो तरिकाले माफी माग्नु परे पनि माग्छु। आफूले आफूलाई सुधार्छु सर। मेरो के गल्ती छ? मेरी श्रीमतीको के गल्ती छ भन्नुहोस् त, भन्नुहोस् न सर।
ओ my God साथीहरू, आखिरमा त्यो कुरा भन्नै चाहेनन्, तर सागरले पक्कै पनि गएर कान्छीलाई सोध्छन् कि सोध्दैनन्? पक्कै पनि कान्छीको कारणले गर्दाखेरि जागिरबाट वञ्चित हुनु परेपछि साथीहरू पक्कै पनि केही वचन त कान्छीलाई सोध्छन् नै होला सागरले साथीहरू। र जम एकैछिन हेरौँ।
सरले किन यस्तो व्यवहार गर्नुभयो? कान्छीले के त्यस्तो नराम्रो व्यवहार गर्यो होला त?
राम्रो गर्न त कहिले नै जानेकी छ र तिम्रो बुढीले। हेर त सागर, देवता जस्तो यस्तो राम्रो साउको नराम्रोसँग मन दुखाइदिए जस्तो छ। त्यही भएर त यस्तो कठोर हुनुभयो। नत्र तिमी भनेपछि हुरुक्के हुने मान्छेले तिमीलाई नै यतिसम्म भन्न सक्नु भनेको के सानो कुरा हो? मैले त तिमीलाई पहिले नै भनेको थिएँ सागर, म तिमीलाई धेरै माया गर्छु, छोडिदेऊ कान्छीलाई, अनि हामी हाम्रो
साथीहरू, यो मौकाको फाइदामा भने सलिनाले केही फाइदा उठाउन चाहिरहेका छन् सागरलाई। तर साथीहरू, सलिना भन्दा कान्छी भने एकदमै महान व्यक्ति छन् साथीहरू। हुँदा हुँदाको जोडी खोज्ने सलिना जस्तो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र यहाँ भने सागरलाई छुट्टै तनाव छ साथीहरू, कतै अब यो कुरा उसले कतै एकजनाको रिस कतै सलिनामाथि त खन्याउने होइनन् सागरले। पक्कै पनि दुःख त लागिरहेको छ साथीहरू सागरलाई, किनभने त्यति राम्रो जागिरबाट त्यति राम्रो सम्बन्धबाट वञ्चित हुनु परिरहेको छ साथीहरू। एकैछिन सुनौँ, हामी भिडियोको अन्तिममा पनि आएको छौँ साथीहरू, एकैछिन हेरौँ।
नयाँ जिन्दगीको सुरुवात गरौँ भनेर मानेन। अब जागिरबाट पनि निकाल्दैन जस्तो छ, अनि खान्छ ठुलो।
चुप! उसले ठुलो भाग खाए पनि, सानो भाग खाए पनि, खानै खाए पनि त्यो तेरो चासोको विषय होइन।